हेलो गाइज, नमस्ते है।
फाइनल्ली अब
हाम्रो कान्छो आज हामीलाई विशेष, आज विशेष दिन कान्छोले हामीलाई दिँदैछ होइन कान्छा? अब कान्छाले त अघिल्लो साल पनि कान्छाले बिदाई गरेको, अहिले पनि कान्छो आएको छ है।
दाइलाई अब म यहाँ बिदाइ गर्न आएको।
अब हाम्रो मोडेल जीवन सानी चट्टलाई हिरो जस्तो भइसकेको छ। अब सब हाम्रो सुर्के सुर्के सब रेडी भइसकेको छ होइन, तल छ चट्ट है।
ल केटा ल ल
यो त केल्मी ब्रान्ड हो है। अघि अनि म पनि रेडी पोजिसनमा भएको छु। हाम्रो अशोक भाइ छ है गाइजहरू। अनि अब हाम्रो 10 बजेको 11 बजेको फ्लाइट छ गाइजहरू। हामी अब एयरपोर्टतिर प्रस्थान गर्दैछौँ गाइज। हामी होटलमा आज 3 दिन भयो, 3 दिन भयो। हाम्रो लगेजहरू पनि रेडी भएको छ गाइजहरू है।
ट्याक्सीतिर जाने त होला नि?
ट्याक्सी होइन,
ट्याक्सीमा होइन?
होइन हाम्रै गाडी छ है।
हजुर, ट्याक्सीमा भएन। गाडी छ र यहाँ? होइन, त्यही हो अब है। ल दाइ, आफू ठुलो दाइ, दाइले भनेको दाइको माया पाइएछ कि अरू भन्दा नि
दाइ पाइयो हुनु पऱ्यो।
दाइले भनेपछि फ्याट्टै हो ल होइन। दाइले यो ठाउँमा जे भने नि हामी मान्न तयार छौँ ल होइन दाइ। यो बाहिर खालको टिका जीवन छ होइन।
आएर भेट्नुपर्छ छिटै होइन।
ल आएर एक दिन त फेरि गर्नुपर्छ दाइ।
रमाइलो हो।
सिधै उताबाट एयरपोर्टबाट जाला कि पोखरा फेरि होइन कान्छ।
झक्क लाग्यो।
दही खाइदिनु जान्छ।
ल जीवन ल्याकिन ल्याकिन ल्याइदिनु ल।
फोटो पनि हालिदिनु सर हाम्रो। ल गाइस, हाम्रो प्रस्थान एयरपोर्टतिर हुँदैछ गाइजहरू। ल हाम्रो 4 दिनको बसाइ राम्रै भयो होइन जोन, रमाइलो भयो।
एकदम।
हामीलाई 7 दिन अघिल्लो म जाँचचोटि जाँदाखेरि कान्छालाई साथ दिएको हो।
कान्छो त हाम्रो ट्याक्क जाँदा आउँदा नजाँदा नि होइन
कान्छो त हाम्रो ठेकदार जस्तै भयो क्या, नाइकी जस्तो होइन जोन, होइन कान्छा?
एयरपोर्ट पुऱ्याउने गार्जेन।
कान्छालाई के ल्याउने अरे?
दाइलाई मलाई एड्रेसको जुत्ता ल्याइदिएँ, जुत्ता होइन टी सर्ट ल्याइदिएँ मलाई।
फेरि जुत्ता भन्छ यार।
जुत्ता होइन दाइ, टी सर्ट।
होइन अस्ति नै एक मान दिन्छु कि भन्ने र?
होइन दुई मान दाइ, अहिले त दुई मान दिनु पऱ्यो नि दाइ।
है त्यो रेट बढाइस् है त्यो। ल कान्छालाई
उता फेरि उहाँ कलङ्की भात दिनु बेचेर भोलि फेरि नाइट जान्छु घर इमर्जेन्सी छ भनेर नआउनु रे।
होइन होइन इमर्जेन्सी होइन कान्छा, आएर रमाइलो गर्नुपर्छ होइन कान्छी।
अहिले नि यहाँ बिरामी भइयो, राति नाच्न नि पाइएको छैन, अब आउँदाखेरि चक्क नाच्नुपर्छ।
हाम्रो अशोक भाइलाई पनि होइन धेरै धेरै धन्यवाद मेरो भाइलाई।
धेरै धेरै धन्यवाद। अशोकलाई चक्लेट त होला नि।
अशोकलाई एउटा उपाय सिकिने होइन कान्छा, त खुसुक्क भन्ने फेरि है।
हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ।
अशोक मेरो भलो हेर है, तिमी पनि देखियो फेरि है। गाइज हाम्रो यात्रा एयरपोर्टको हुँदैछ है। हाम्रो फ्लाइट 11 बजे होइन जो?
त्यस्तै छ 11।
11 बजे हो होइन, त्यही भएर छिटै पुग्नुपर्छ भनेर। कान्छालाई फेरि भ्याइ नभएछ, फेरि आएर दाइलाई छोड्न नि पर्ने, त्यही भएर के भने कान्छालाई समस्या छ होइन कान्छा?
दाइ कति बजे फ्लाइट हो मिराज? 1 12?
दाइको त अहिलेसम्म बागबजारतिर भोलि गाडी किन्ने रे, गाडी किन्ने नि भइयो केटा।
हजुर। कुन
हेलो बालन सिटीलाई हेर्नुहोस् कति झिलिमिली भइरहेको छ है।
नयाँ गाडी किनेरै होला।
कान्छा साँझ लास्टै झिलिमिली हुँदो रहेछ है।
हुँदै भने हुँदैन।
कान्छा
टिकटक पठायो।
कान्छा बालन सिटीका होइन दिउँसै के अरे रात पनि उज्यालो भएपछि विदेशी जस्तो रहेछ भयो त है। म त फर्स्ट टाइम निकै लामो समयमा फर्स्ट आएँ है काठमाडौँ, त्यही भएर गाइजहरू हामी अब नजिक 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 एयरपोर्ट नजिक नजिक आइएको छ, आउँदैछौँ गाइजहरू।
हजुर हजुर।
के गरौँ गरौँ यार।
हामी निस्किसक्यो नि, अब आउनु लाग्यो। ए ल, अब है बाहिरै हुन्छु है। अनि दिल दाइसँग ए ओके ओके, ल हस् हस् हस्। दिलु दाइ पनि जाँदै हुनुहुन्छ क्या मिराज?
दाइले भन्नुहुन्छ, तिमीले भन्यौ।
गाइज हामी एयरपोर्ट छिरिसकेका छौँ है।
नेपाल अन्तिम अन्तर्राष्ट्रिय दाइ जीवन, म चाहिँ हिँडिहाल्छु है।
हजुर।
त्यहाँ बुढाबुढी हुन्छ त्यहाँ है, सन्ते सन्ते को छन् है।
छन् अरे त्यहाँ।
बुझ्यौ दाइ, फेरि उता जानु पऱ्यो घर होइन।
ल है गाइज, फाइनल्ली चाहिँ अब हामी एयरपोर्ट भर्खर गेटबाट प्रवेश गरिसकेका छौँ। मिराज फेरि अब दाइलाई लिन, दाइको पनि आज अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ। दाइलाई पनि यहाँ अग्रिम शुभकामना भन्न चाह्यौँ। यति बेला दाइ अस्ट्रेलिया जाँदै हुनुहुन्छ है। दाइ कति बजीको फ्लाइट हो मिराज? कुन त दाइलाई फेरि रिसिभ गर्न जाँदैछन् मिराज, हामीलाई छोडेर जान्छु भने।
त्यो 11 बजी हो।
ल ठिकै छ। अनि हाम्रो सुरेन्द्र केसी नि भ्लग बनाउँदैछ, भ्लग हेरिदिनु होला। यदि मेरो भ्लग हेर्नुहुनेहरूले सुरेन्द्र केसीले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। कहाँ कसरी के गरिरहेछौँ हर पलको चाहिँ अपडेट गर्ने प्रयास एकदम निरन्तरता रहनेछ, हाम्रो जारी रहनेछ। अब फाइनल्ली हाम्रो डेस्टिनेसन होइन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुगिसकेको छ। अनि हामी अब 7:40 भयो, 8 9 10 त्यो 2 घन्टा जस्तो छ। बोर्डिङ पास यताउति गर्दा
1 घन्टा लाइन लाउनै लाउँछ माथि इमिग्रेसन जान।
के गर्नु गर्दा गर्दै होइन। ओके गाइज, ह्याप्पी इन्जोय।
ल हेर्नुहोस्, विदेशीको दिन सङ्ख्या दिनको दिन कति छ होइन भन्छ पापा, मान्छे कति ल हेर
अस्ति थिएन है फेरि सेतै थिए, रविलाई छोड्दा पनि थिए, रविलाई छोड्दा पनि थिए, अति नै थिए।
थिए हेर, दिनमा लगभग 100को सङ्ख्या
एक दिन कसलाई छोड्दा थिएनन् कि फेरि,
यहाँ त त्यही हो कि साथी, एकजनालाई छोड्नलाई 10 जना आउँछन् होइन,
बढेको बढाइ छ गाइजहरू।
त्यही भएर धेरै देखिन्छन्।
त्यही त।
त्यही भएर यस्तो।
मेन त त्यो हुन नि हुन्छ नि फेरि होइन नि, कस्तो कस्तो पर्दो रहेछ फेरि बार सार पर्दा कोहीले चाहिँ अति नै हुन्छ नि कान्छ
प्रायः बार बार हिँड्छन् नि त विदेश जाने, हामी घुम्न जाने भएर।
त्यो नि।
ल तपाईँले देख्न सक्नुहुन्छ यतिखेर हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हजारौँ
अहिले उता भान्सा हेलो दाइ, दाइ चस्मा लगाएर ट्याक्क भन्नु त।
ओ ए कान्छ यो दिनमा सयौँजना सङ्ख्याको यस्तै भिडभाड छ है। के गर्ने अब नेपालमा बसेर पनि
फोटो खिच्ने यहाँ आउँदो
गाह्रो छ होइन, के गर्ने हेर्नुहोस्
अशोक ल फोटो हान्दै थियो।
विदेशीको सङ्ख्या। ल हेर्नुहोस्। हेलो गाइस, हाम्रो टोली यहाँ एयरपोर्टमा भेट भएको छ है। रविञ्जन भाइ, रेशम सन्जल भाइ, जीवन सानी है गाइजहरू, हाम्रो शीतल भाइ है। अब रमाइलो हुन्छ है रेशम, जापानमा बोरफाटमा रमाइलो हुन्छ होइन गोर्खा समाजमा
हजुर भोलि छिर्नु दियो भनेर इन्द्रले फर्काइदियो भन्छ यार, तनाव छ यार।
हो। रविञ्जन भोलि रमाइलो हुने हो होइन? हो ल ल है, हाम्रो रमाइलो भयो होइन, भेटघाट हुन पाइयो। अब हामीले यो सबै कुरा यो भलिबलले गर्दा चिनजान गरायो, सबैसँग माया गरेर भेटायो। हाम्रो दिल दाई पनि हुन्छ है त्यहाँ, दिल दाईलाई अब दिल दाईले लाने काम हो हाम्रो होइन, दाईले लानुहुन्छ हामीलाई। हाम्रो फुपू पनि आउनुहुन्छ, हाम्रो सीता बहिनी होइन, ऊ चाहिँ भेट्नुहुन्छ हाम्रो है, सन्जय पनि भेट्नुभयो। ल मेरो युट्युब च्यानल है, मेरो युट्युब च्यानल हो यो है। ल ल ल सबैजनाले है हस् ओके।
छौँ होइन, अब यात्रा तय गर्दैछौँ।
सरिता अघि देख्यौ है,
सरिता खै, सरिता तिमी देख्यौ अब भ्लगमा। सरिता बहिनी लगायतको टोली चाहिँ हाम्रो चाहिँ रबिन भाइ, रेशम सत्याल भाइ, सुरेन्द्र केसी यता भ्लग गराउँदैछ लगायत हामी सबै छौँ। 6 घन्टा, 6.5 घन्टा, 7 घन्टाको ट्राभल हो, यात्रा हो होइन।
रेशम एक दुई शब्द जाऊ नि तिम्रो पनि, तिम्रो पनि जाऊ न एक दुई शब्द यार दाईको अलगमा यार।
रमाइलो हुन्छ। सुरेन्द्र दाई पनि पैसा कमाउनु जापान जाने हुनुहुन्छ। रेशम ल रबिन सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो यार।
नो ढाड्दैन यार रेशम यार तिमीले यार।
ल ल ल रेशमले यार गोप्रो ल्याएर भ्लग बनाउनै छोड्यो यार, गोप्रो ल्याएर हालेको थिएँ त्यसपछि भ्लगै देख्नु छोडेछ यार।
ल हामी फर्स्ट टाइम, म त दोस्रोचोटि अहिले जापान जाँदैछु है।
मैले एक दिन हो र साँच्ची सही ल चिसो खाने कि कफी खाने गाइस?
अहिले त पहिला मलाई साह्रै अप्ठ्यारो भएको थियो छिर्नलाई, अहिले धेरै सहज भइरहेको छ, सहज तरिकाले यहाँ आइसक्यो गाइजर।
ल जाउँ चिसो खान्छ बाबु, चिसो।
ल अब हामी वेटिङमा छौँ गाइजर होइन रविन भाइ?
सुरेन्द्र हजुर दाइ, ल welcome छ है सबैलाई।
ल है सबैलाई होइन रविन, तताउनु पर्छ होइन गोर्खा समाजले हो।
एकदम दाइ।
ल ल hello guys, international एयरपोर्टमा देख्न सक्नुहुनेछ दैनिकी रूपमा लाइन्स कतिजना विदेशी क्रम जारी रहेछ है।
Airlines announces the departure of flight number S9559 Dammam. All traveling passengers directed to proceed to the aircraft from gate number 6. Thank you.
म त अब फर्स्ट टाइम आएको, दोस्रो टाइम आएको। हेर्नुहोस् कति भिडभाड छ यो वैदेशिक रोजगारको लागि सबैजना।
कृपया ध्यान दिनुहोला। बाटीटेलको उडान नम्बर OD1 8 बाट कर्णापुर जानुहुने यात्री महानुभावहरू गेट नम्बर 5बाट विमानतर्फ प्रस्थान गर्नुहोला।
फाइनली हामी बोर्डिङ पास गरेर सबै अब हामी फ्लाइटको वेटिङमा छौँ है। हाम्रो 10:30को flight छ।
बाटीटेलको उडान नम्बर OD18 महानुभावहरू गेट नम्बर प्रस्थान गर्नुहोला।
जीवन सानी
धन्यवाद।
के छ, कस्तो भइरह, रमाइलो भइरहेको यात्रा होइन? आज रमाइलो हुने भएको होइन? ओ विकल, ओ ल मेरो पुरानो दोस्त पनि आउनुभयो यहाँ।
All traveling passengers are requested to proceed to the aircraft from gate number
जमानामा देब्रे हातले सर्ट हान्नुहुन्थ्यो होइन?
के छ खबर?
5.
एकदम ठिक छ।
भेट भयो, धेरै वर्षमा भेट भयो है साथीसँग।
Thank you.
हेलो गर्दैन यार विशाल यार, विकल।
जय श्रीराम।
हेलो गाइस, हामी फाइनल्ली अब जापानको फ्लाइटमा आउनु लाग्यो होइन रबिन? ल है ल गाइजहरू, केही समयको लागि भन्दै हामी फाइनल्ली एयरलाइन्समा आइसक्यो। अब यहाँको करिब 7-8 घन्टासम्म ननस्टपमा पुग्नेछौँ गाइजहरू। हेर्नुहोस्, सरी। ल है, दोस्रोचोटि हामी अब यो ठुलो प्लेनमा चढियो गाइजहरू। ठुलो प्लेनमा भने मेरो दिनेश दाईलाई धेरै धेरै आभारी छु, दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनले कसलाई धन्यवाद दिन चाहन्छ सर?
सबैजनालाई भन्न एक मुष्ट
एक मुष्ट गोर्खा समाज लगायत के अरे दिनेश थापा दाईलाई धेरै धन्यवाद दिन चाहन्छु गाइजहरू।
यो ब्याग कसको ब्याग हो?
उसको बहिनीको ल हामी फाइनली प्लेन पनि चढिसक्यो।
सरिता ल विकल दाइ आउनु न, कैद हुनु यार सुरेन्द्र भ्लगमा।
हाम्रो विकल साथीलाई पहिल्यैदेखि धेरै
म कालो मान्छे हराउँछु नेगेटिभ
कालो मान्छे टाढो
पहिल्यैदेखि जमघट भयो।
जस्ता हुन्छ।
शीतल सीता बहिनी संजोगले सबै भेट भयो है।
सबैजना एउटा संजोग होइन यो। प्रतिमालाई देखाइन उता
अब
50 रुपियाँ लाउँछ कि एउटा ल्याएको?
बहिनी पनि छिन्, धन्यवाद बहिनीलाई। ल हामी अब सबै अब बसेर अब केही क्षणमा हाम्रो फ्लाइट हुँदैछ है।
सब
सरिता हेर्दै हेर्दा एकचोटि धन्यवाद।
म पनि कैद गर्छु कि क्यामेरामा। विकल दाइ फेरि पैसा लाउँछ भन्छ नि यार,
यता हेर्न
50 रुपियाँ लाउँछ।
पैसा।
ल है। अबको
Your baggage should be stored in the overhead compartments.
यात्रामा 8 घन्टाको यात्रामा अब यसैमा भुल्ने निर्णय गरियो है गाइजहरू।
Please do not keep anything on your lap during takeoff and landing. Put your bag under the seat in front of you. Every seat is equipped with the seat belt. To fasten the seat belt, clip the ends together.
म पनि लिउँ भन्दै थिएँ।
हेलो गाइज, हाम्रो अब बेलुकाको खाना आयो है, फ्लाइटको खाना। चिकन छ, यता जुस छ है। सर तँले गम कि गम खायो कि होइन? अब मैले चिकन कहिले पनि खाँदिनँ, अब के गर्ने, बाध्यताले खानै पऱ्यो। अब के गर्ने जीवन, तैँले चिकन खानु त भने
खाना चाहिँ पाइँदैन, के त भात खान्छ त, भात नै खान्छ।
म त भात मिस्दै हान्छु। कस्तो छ जीवन? स्पेसल छ
मटन पाइँदो रहेछ
सरिता, खुब भोक लाग्यो
कस्तो धेरै दाइ,
हो, मिठो छ।
मिठो छ।
अनि मटन नपाइँदो रहेछ।
मटन पाइँदो रहेछ होइन?
गाइज गुड मर्निङ, नमस्ते। हामी करिब करिब 7-8 घन्टाको यात्रामा जापान एयरपोर्टमा सकुशल आइसक्यो गाइजहरू। देख्न सक्नुहुन्छ जापान एयरपोर्ट गाइजहरू। म एउटा बुढी आमाको एउटा लगेज लतारिरहेको छु। जीवन छानेर अघि गइसकेँ। ए गाइजहरू, हाम्रो बहिनीहरू हुनुहुन्छ गाइजहरू। हामी लगभग यहाँसम्म राम्रोसँग आइपुग्यो हजुर गाइजहरू। सक्नुहुन्छ जापान एयरपोर्ट। अब गेटमा मलाई लिनको लागि दिनेश दाई लगायत गोर्खाटका प्रकाश कृष्ण भाइहरू आउँदै हुनुहुन्छ गाइजहरू। हाम्रो इन्द्र भाइ पनि आएको थियो नेपालदेखि गेम खेल्नको लागि। अब केही विविध कारण, केहीको प्रब्लमले गर्दा केही जापान एम्बेसीमा रोकिएको छ इन्द्र भाइ पनि। अब इन्द्र भाइ आज नेपाल फर्किँदैछ होला जहाँसम्म। अब के गर्ने, अब के सिस्टममा के मिलेन थाहा नै भएन होइन, के कारणले हो भन्ने सोधेपछि थाहा होला। इन्द्र भाइ पनि अब जापान एयरपोर्ट त देखो, जापानतिर निस्किन पाएन, जापान बजारतिर भन्दै मेरो भिडियो नेक्स्टमा आउनेछु गाइजहरू। हामी फाइनल्ली जापान एम्बेसीबाट नि गेट पास भएर भित्र छिरिसकेका छौँ। भित्र छिरेर पनि हाम्रो झोलाहरूको वेटिङमा छौँ, झोलाको वेटिङमा छौँ है हामीहरू। हामी फाइनल्ली जापान एम्बेसी पास भएर पनि भित्र छिरिसक्यो है। अब झोला टिपेर बाहिर एयरपोर्टमा निस्किने मात्रै बाँकी छ गाइजहरू। तर झोला कुन कुन हो भनेर पत्ता लगाउनै सकिएन, सबै झोला उस्तै उस्तै भएको हुनाले। ल यो लगेज मेरो है, यो निलो मेरो लगेज आइसक्यो गाइस। दाइहरूको मायाले फाइनल्ली हामी जापान एयरपोर्टबाट बाहिर प्रस्थान गर्छ। ल जापान दिनेश दाईले स्वागत गर्नु धेरै धेरै धन्यवाद दाई। रेशम
ल रेशम भाइ, बसन्त र आउँदैन कुरा भइरहेको
ल thank you, धेरै धेरै धन्यवाद दिनेश दाई। अनि हाम्रो कृष्ण भाइ लगायत सम्पूर्ण टिमलाई। हामी फाइनल्ली अब जापान आइयो होइन रेशम, हामी फाइनल्ली धेरै पार गरेर आइसक्यो होइन। अब फाइनल जापान होइन रबिन?
हजुर दाइ, ल्याङ बनाइदियो नि दाइ आधा घन्टासम्म।
रबिन भाइले एकछिन अलि ल्याङ ल्याङ गरेको थियो होइन, अब त ढुक्क छौ नि होइन?
अब ढुक्क दाइ, आइयो नि त अब।
हो ठिक छ ठिक छ। ल हाम्रो दिनेश दाईलाई दुईचोटि जापान टेकाउनु भयो दाईलाई धेरै धेरै धन्यवाद।
अब त म त प्रत्येक वर्ष आउने।
अब त अब प्रत्येक वर्ष ल दाईलाई अब के गर्नु, दाईको गुण तिर्ने खै तिर्नै सकिने जस्तो लाग्छ है। कृष्ण भाइ फाइनल्ली हामी अब जापान आयौँ भन्दा पनि भयो है। ल यही भिडियो अन्त्य गर्दछु, हस् धन्यवाद। हेलो गाइज, हामी फाइनल्ली जापान एयरपोर्ट आएर रिसिभ गर्नु गएर हामी अब ल सरासर अब कहाँ जाँदैछ म दाइ? अब हामी ल दाइको घरमा गएर अब चट्ट आज रेस्ट हुन्छ अनि सर र भोलि प्रोग्रामतिर होइन दाइ।
अब हाम्रो घरमा रहन्छ अहिले।
मलाई दुई दुईचोटि जापान देखाउनु हुने दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के दिने र होइन दाइ, यही नै हो, अरू केही छैन भाइसँग,
त्यही हो। आत्मीयता ठुलो कुरो, दिएर खानु त कहाँ आत्मा हुन्छ।
अरू केही छैन भाइसँग, यही नै मात्र छ दाइ। अब दाइको ऋणी छु, अब सकेसम्म तिर्ने छु दाइको ऋणी, अब नभए अब यही छ भन्दै होइन के गर्ने, दाइको भूमिका निभाउन सकेको छैन।
नेपाल गएला तिर्नु भएको त अझै।
अब कुनै बेला मौकाले मिल्ला नि कुनै दिन।
मिल्छ, मिलिराखेको छ।
फाइनल्ली जापान आएर दाइको घरतिर प्रस्थान गर्दैछौँ गाइजहरू। अब फाइनल्ली जापान आएको यही भिडियो अन्त्य गर्दैछु है गाइजहरू। हेलो गाइज, हामी जापान आएर नि अब भलिबल प्र्याक्टिस गरेर पनि हामी फर्स्टचोटि अहिलेको जापानको फर्स्टचोटि ट्रेन चलाउँदैछ है रवि केसीले हामीलाई। रवि केसी भाइले फर्स्ट ट्रेन चलाउँदैछ है जापानमा हामीलाई गाइजहरू।
मोबाइल निकाल्नु मन लागेन मलाई त, के छ र मोबाइल निकाल्ने भने।
हो र केही भयो के अन्त नेपाल इमिग्रेसनले केही भन्दैन।
है फर्स्ट ट्रेन चलाउन सफल भएको छ रवि केसी भाइ है गाइस। हामीलाई आज जापानभरि घुमाउने होइन रविले ट्रेनमा फर्स्टचोटि ट्रेन चलाएको होइन रवि केसीले। यस्तो रवि त अब जतासुकै एक्लै डुल्ने भएछ होइन। रवि केसीले हामीलाई फर्स्ट टाइम ट्रेनमा चलाएर डुलाएको छ है, जापानभरि घुमाउँछु भनेको छ होइन रवि? बिल्कुल बिल्कुल रवि।
आज जीवन दाई र सुरेन्द्र दाईलाई दोस्रो पटक फेरि स्वागत गरिदियो, मेरो पनि दोस्रो पटकै होइन। हामी गेमको सिलसिलामा भोलि हाम्रो गेम छ, भोलि गेम हेर्न पाइक पर्नेहरू नजिकै भएको आउनु होला, अनि अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ, को कोले हाल्नुहुन्छ होइन।
गोर्खा समाजको
अहिले हामी भेट भइयो लगभग 2 हप्तापछि भेट भयो, 1 हप्तापछि अस्ति
एक हप्तापछि।
हो
है। ल सुरेन्द्र दाई, अब हामी के 2 महिना जति सँगै हुन्छ फेरि।
ओके ल।